जय नेपाल। सत्य सेवा सुरक्षणम समुदाय प्रहरी साझेदारी अवधारणा मार्फत आम नागरिकसम्म नेपाल प्रहरीको पहुँच र प्रहरी सेवालाई सहज रूपमा पुर्याउने उद्देश्यका साथ सप्तरङ्गी एचडी टेलिभिजनको सहयोगमा जिल्ला प्रहरी कार्यालय घोराई दाङद्वारा सप्तरङ्गी एचडी टेलिभिजनमा साप्ताहिक रूपमा प्रसारित प्रहरी कार्यक्रम प्रहरी गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस कार्यक्रममा हामी दाङ प्रहरीले गरेका विविध प्रहरी क्रियाकलाप र सचेतनामूलक सन्देश प्रस्तुत गर्नेछौँ। प्रहरी गतिविधि सुरु गरौँ प्रमुख प्रहरी गतिविधिहरूबाट। आफ्नै बाबुको हत्या गरेको आरोपमा एकजना पक्राउ। चितुवाको छालासहित लमही रातो डाँडाबाट दुईजना पक्राउ। अफिम, नाइट्रोजोपाम लगायतका लागु औषधसहित चारजना पक्राउ। कोभिड-19 जोखिम न्यूनीकरण गर्न तपाईको मास्क खोइ कार्यक्रम सम्पन्न। अब प्रहरी गतिविधि विस्तारमा। बाबुको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। फागुन 4 गते दिउँसो शान्तिनगर गाउँपालिका वडा नम्बर 3 स्थित चिराघाटको बेलडाँडा बस्ने वर्ष 63 को कर्णबहादुर मगरलाई आफ्नै सहोदर कान्छो छोरा वर्ष 19 को गोपाल मगरले आफ्नै घरमा तरकारी काट्ने फलामको चक्कुले घाँटीमा रेटी मारेको छ भन्ने सूचनाको आधारमा तत्काल प्रहरी चौकी चिराघाट र इलाका प्रहरी कार्यालय खिलतपुर दाङबाट प्रहरी टोली खटिगई निज गोपाल मगर नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। लमही रातो डाँडाबाट चितुवाको छालासहित दुईजनालाई पक्राउ गरिएको छ। फागुन 2 गते दिउँसो लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडा स्थित केही व्यक्तिहरूले चितुवाको छाला बिक्री वितरणको लागि ओसार पसार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा लुम्बिनी प्रदेश प्रहरी ब्युरो र ओडा प्रहरी कार्यालय लमही दाङबाट खटिएको प्रहरी टोलीले लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडा स्थित पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत पर्ने सडक खण्डमा शङ्कास्पद तवरले हिँडिरहेका राजपुर गाउँपालिका वडा नम्बर 5 महतेरी खोला बस्ने वर्ष 43 को राजकुमार पुनमगर र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बस्ने वर्ष 26 को कृष्ण चौधरीलाई रोकी सोधपुछ तथा चेक जाँच गर्ने क्रममा कृष्ण चौधरीले दाहिने हातमा समाति बोकेको रातो रङको प्लास्टिकको बोराभित्र टाउकोदेखि पुच्छरसम्मको लम्बाइ 5 फिट 9 इन्च भएको चितुवाको जस्तो देखिने वन्यजन्तुको छाला थान एक फेला पारी रितपूर्वक बरामद गरिएको हो। वन्यजन्तुको छालासहित पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीको लागि छालासहित वन डिभिजन कार्यालय लमहीमा पठाइएको छ। विभिन्न लागु औषधसहित घोराईबाट 3 जनालाई पक्राउ गरिएको छ। फाल्गुन 2 गते दिउँसो घोराई उपमहानगरपालिका वडा नम्बर 15 झिङ्गोरा स्थित लागु औषध कारोबार भइरहेको भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा रहेको रा 3 प 3439 नम्बरको स्कुटी रोकी चेक जाँच गर्ने क्रममा स्कुटीको डिक्कीमा लुकाई छिपाई राखेको अवस्थामा लागु औषध अफिम जस्तो देखिने वस्तु 10 ग्राम 260 मिलिग्राम लागु औषध नाइट्रोजोपाम 3 पत्ता सहित घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 18 को विशाल सिंह नेपाली, सोही स्थान बस्ने वर्ष 20 को प्रवीण ओली र रुकुम पश्चिम जिल्ला बाफीकोट गाउँपालिका वडा नम्बर 4 घर भई हाल घोराई उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 19 को दीपक गिरीलाई पक्राउ गरिएको हो। भने लागु औषध कारोबारमा संलग्न 17 वर्षीय एक युवकलाई समेत पक्राउ गरी लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। ज्यान मार्ने उद्योग गरेको कसुरमा दुईजनालाई पक्राउ गरिएको छ। माघ 28 गते बेलुका घोराई उपमहानगरपालिका वडा नम्बर 3 सिमलखुट्टी स्थित सार्वजनिक बाटोमा ज्यान मार्ने उद्देश्यले घोराई उपमहानगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 33 को विक्रम बुढा, वर्ष 27 को चोपाराम बुढा र वर्ष 24 को विमल बुढालाई धारिलो हतियार खुकुरी तथा फलामको रडले टाउको तथा शरीरको विभिन्न भागहरूमा प्रहार गरी घाइते बनाउने घोराई उपमहानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 45 को श्यामलाल रोका, वडा नम्बर 12 बस्ने र वर्ष 43 को भागीराम थापालाई पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
तुलसीपुरमा रहेको इरम फुटवेयरमा बिजुलीको तार सर्ट भई आगलागी हुँदा 5 जनाको ज्यान गएको छ। माघ 28 गते बिहान अन्दाजी 2 बजेको समयमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 तुलसी बोर्डिङ चोक नजिक रहेको बक्स बहादुर केसीको घरमा हुसेन बकसले सञ्चालन गरेको इरम फुटवेयरमा बिजुली तार सर्ट भई अचानक आगलागी भएको भन्ने खबर प्रहरी नायब परीक्षक श्यामु अर्यालको कमान्डमा खटिएको प्रहरी टोली, नेपाली सेना, सशस्त्र प्रहरी, दमकल र स्थानीय नागरिक लगायतको सहयोगमा बिहान 7:15 बजेको समयमा नियन्त्रणमा आएको हो। आगलागीमा परी 4 बालबालिकासहित 5 जनाको मृत्यु भएको छ। आगलागीबाट बालबालिकासहित 5 जनाको मृत्यु हुनुको साथै अन्दाजी 7 करोड बराबरको क्षति भएको छ। भारतीय नागरिक बोकेको गाडी दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। माघ 28 गते बेलुका गढवा गाउँपालिका वडा नम्बर 5 चिसापानी स्थित गढवा कोइलावास सडक खण्डमा भारतको सिर्सियाबाट गढवातर्फ आउँदै गरेको विवाहको UP 46 T 2837 नम्बरको बसको ब्रेक फेल हुन गई बाटोको साइडमा पल्टन जाँदा बसमा सवार मध्ये 23 जना भारतीय नागरिक घाइते भएका हुन् भने तत्काल बेपत्ता भएका भारतीय नागरिक अल्खे गौतम फाल्गुन 1 गते मृत अवस्थामा फेला परेका हुन्। टिप्परले ठक्कर दिई अगाडिको टायरले च्यापिँदा एक महिलाको मृत्यु भएको छ। माघ 29 गते दिउँसो लमही नगरपालिका वडा नम्बर 2 स्थित बनकटुवा भन्ने ठाउँमा गुटकवा क्रेसर उद्योगदेखि हाइवेतर्फ आउँदै गरेको रा 1 ख 2238 नम्बरको टिप्परले पैदल यात्री सोही स्थान वर्ष 56 की राममती चौधरीलाई ठक्कर दिँदा अगाडिको टायरले किची छेदविच्छेद भई घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने टिप्पर चालकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। मोबाइल चोरी गर्ने एकजनालाई पक्राउ गरिएको छ। फागुन 1 गते राति घोराई उपमहानगरपालिका वडा नम्बर 18 धौरेनी स्थित लक्ष्मी विष्टको कोठामा पसी जियोनी कम्पनी र सामसुङ कम्पनीको दुईवटा मोबाइल सेट चोरी गरी भाग्न खोज्ने घोराई उपमहानगरपालिका वडा नम्बर 18 बस्ने वर्ष 28 को सुरेश सुनारलाई पक्राउ गरी चोरी गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। आफ्नै श्रीमतीलाई ज्यान मार्ने प्रयास गर्ने एकजनालाई पक्राउ गरिएको छ। माघ 26 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मितेरी टोल स्थित मादक पदार्थ सेवन गरी आफ्नै श्रीमतीलाई हात मुक्का लात्ती तथा ढुङ्गाले प्रहार गर्नुको साथै भित्तामा टाउको ठोक्याई घाइते बनाउने तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 मितेरी टोल बस्ने वर्ष 29 को विजय महतरालाई पक्राउ गरी ज्यान मार्ने उद्योग गरेको कसुरमा थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, दोस्रो खण्डमा प्रस्तुत गर्नेछौँ प्रहरीले समुदायमा गरेका सचेतनामूलक गतिविधिहरू। कोभिड-19 को जोखिम न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय दाङ र त्रिरिद्धि सिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली दाङको समन्वयमा निशुल्क मास्क वितरण कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम बमोजिम फागुन 1 गते कोभिड-19 को जोखिम न्यूनीकरण गर्ने उद्देश्यका साथ तपाईको मास्क खोई सचेतनामूलक कार्यक्रम अन्तर्गत त्रिरिद्धि सिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली र जिल्ला प्रहरी कार्यालय दाङको समन्वय एवं यातायात सेवा प्रणालीका कर्मचारीको व्यवस्थापनमा घोराई उपमहानगरपालिका वडा नम्बर 14 निमाहाल रोड स्थित मास्क नलगाई हिँड्ने व्यक्तिहरूलाई मास्क वितरण गर्नुको साथै कोभिड-19 को जोखिमको बारेमा जानकारी गराइएको हो। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रमलाई निरन्तरता दिन क्याम्पस तथा विद्यालयहरूसँग समन्वय गरिएको छ। समुदाय प्रहरी साझेदारी विद्यालय सम्पर्क कार्यक्रम बमोजिम सञ्चालन हुने लागु औषध दुर्व्यसन नियन्त्रण, साइबर सुरक्षा, सामाजिक अपराध नियन्त्रण लगायत विषयमा विविध सचेतनामूलक कार्यक्रमहरू विगत लामो समयदेखि कोभिड-19 को जोखिमको कारण सञ्चालन गर्न नसकेको र उक्त क्रियाकलापलाई नियमित रूपमा सञ्चालन गर्ने सम्बन्धमा अम्बिकेश्वरी क्याम्पस र गुरुकुल एकाडेमी घोराईमा समन्वय तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कोभिड-19 को जोखिम न्यूनीकरण गर्न मास्क वितरण गरी सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत माघ 28 गते जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरी टोलीले कोभिड-19 को जोखिम न्यूनीकरण गर्ने उद्देश्यका साथ तपाईको मास्क खोई सचेतनामूलक कार्यक्रमको घोराई उपमहानगरपालिका वडा नम्बर 15 भिङ्ग्रेली चोक स्थित सार्वजनिक स्थानमा मास्क नलगाई हिँड्ने अन्दाजी 100 व्यक्तिहरूलाई मास्क वितरण गर्नुको साथै कोभिड-19 को जोखिमको बारेमा जानकारी गराई सम्पन्न गरिएको हो। दर्शकवृन्द, तपाईहरूमाझ प्रस्तुत छ सन्देशमूलक लघु चलचित्र विद्युतीय अपराध। सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रमप्रति केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भए cpp.dpodang@gmail.com वा जिल्ला प्रहरी कार्यालय दाङमा सम्पर्क गरी आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक वृन्दमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस्त, जय नेपाल।